जनावरभन्दा मानिस अविवेकी र हिंस्रक बन्न थालेका छन्, जसको पछिल्लो उदाहरण मोरङमा घटेको घटनालाई लिन सकिन्छ। मोरङको रतुवामाई नगरपालिका 2 का 40 वर्षीय मङ्गल हस्दाले सोही ठाउँ बस्ने रानी टुडुको भैँसी करणी गरेको आरोपमा जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। हस्दाले छिमेकीको गोठमा बाँधेको भैँसीलाई 700 मिटर पश्चिम एकान्त बाँस झ्याङमा लगेर बिहिबार दिउँसो 12 बजेको समयमा बलात्कार गरेको इलाका प्रहरी कार्यालय सिजुवाका इन्सपेक्टर रामचन्द्र शाहले जानकारी दिनुभयो। उहाँका अनुसार गोठमा बाँधेको भैँसी फुकाएर बाँस झ्याङमा लगेर दुवै खुट्टा बाँधेर करणी गरिएको थियो। गोठमा बाँधेको भैँसी हराएपछि धनीले खोजी गर्दा भैँसी बाँस झ्याङमा फेला परेको थियो। नजिकै करणी गर्दा खोलेर छाडेको कपडालाई आधार बनाएर अनुसन्धान गर्दा करणी गर्ने गाउँकै युवा मङ्गल भएको खुलासा भएको हो। प्रहरीले पक्राउ गरेपछि हस्दाले बाँसझ्याङमा भैँसी लगेर दुवै खुट्टा बाँधेर बलात्कार गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। करणी भएको ठहर भई 1 वर्ष कैद र 10,000 जरिवाना, पशु बलात्कार दुनियावादी फौजदारी अर्थात् व्यक्तिवादी मुद्दा हुने भएकाले यस्तो मुद्दा अदालतमा सोझै दर्ता हुने गरेको छ। शुक्रबार पशु बलात्कार गरेको आरोपमा जिल्ला अदालत मोरङमा भैँसी धनी स्वयं उपस्थित भएर फिराद दर्ता गरेको अदालतका श्रेष्ठदार ईश्वरमणि ओझाले जानकारी दिनुभयो। मानिसमा चेतना हुन्छ, जनावरभन्दा मानिसको चाहिँ चेतना स्तर बढी हुन्छ या भनौँ जनावर अलि बढी हिंस्रक हुन्छन् हैन, अविवेकी हुन्छन् भनिन्छ। तर यो विदेशमा केही समय अगाडि पनि आएको थियो घोडा बलात्कार हैन, बाख्रा बलात्कार लगायतका समाचारहरू आएको थियो। तर नेपालकै मोरङ जिल्लामा चाहिँ यस्तो खालको घटना घटेको छ, यो अत्यन्त नयाँ हो र मानिसहरू कतिसम्म अविवेकी बन्दैछन् भन्ने यसको पछिल्लो उदाहरण हो हैन। मानिस या भनौँ महिला बलात्कार या बालबालिका बलात्कार, महिलाहरू सुरक्षित छैनन् भनिरहँदाखेरि एउटा जनावरलाई बलात्कार गरेर एउटा अदालतमा मुद्दा दर्ता हुनुले चाहिँ के देखाउँछ भने नेपालीहरूको चाहिँ विवेकको स्तर कहाँ छ, कतिसम्म चाहिँ अविवेकी बन्दैछन् भन्ने खालको चाहिँ देखाउँछ। त्यसकारण यसलाई कारवाही भन्दा पनि कसरी यस्ता चिजहरूलाई न्यूनीकरण गर्न सकिन्छ, मनोवैज्ञानिक रूपमा या सामाजिक रूपमा कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयवस्तुलाई चाहिँ केन्द्रित गराउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? कस्तो एउटा यो समाचार मैले किन पनि यहाँहरूमाझ प्रस्तुत गरिसकिरहेको छु भने एउटा खालको बहस हुन जरुरी छ हैन। अनावश्यक चिजहरू या भनौँ अश्लील कुराहरू तपाईँ नलेखिदिनु होला हैन। राम्रोसँग के गर्दा ठिक हुन्छ, कस्तो गर्ने हैन, के भन्नुहुन्छ त्यो कुरा चाहिँ सभ्य भाषामा लेख्दा पनि हुन्छ दर्शक महानुभाव हैन। असभ्य भाषा चाहिँ हामी प्रयोग नगरौँ, फेरि त्यसले पनि हाम्रो विवेक, हाम्रो चेतना स्तर कहाँ रहेछ भन्ने विषयवस्तु चाहिँ देखाउँछ। त्यसकारण किन हुन्छन् त यो बलात्कारका घटनाहरू, यसलाई न्यूनीकरण गर्न के गर्ने त, यसको विषयमा म एउटा थोरै सामग्री पनि प्रस्तुत गर्छु। त्यसकारण मैले यो सन्दर्भ सामग्री यहाँहरूलाई प्रस्तुत गरेर आज यो विषयमा पनि प्रवेश गर्न चाहिरहेको छु। बलात्कार घटना चाहिँ निरन्तर भइरहेका छन्। आज चाहिँ मैले जनावरको विषयको चाहिँ प्रस्तुत गरेँ, तर पनि अरू व्यक्तिहरू मानिसहरूमाथि नै बलात्कार, अलिकति डर, त्रास, धम्की का कुराहरू आइरहेका छन्। त्यसकारण यो किन हुन्छ त भन्ने विषयवस्तुमा एकजना वरिष्ठ मनोपरामर्शदाता गङ्गा पाठकले भनेको यो प्रसङ्ग छ र त्यो प्रसङ्ग म यहाँहरूमाझ प्रस्तुत गर्छु। आफूलाई मात्र सोच्ने, भोलिको कुरा ख्याल नराख्ने र उसले गरेका कार्यले अरूलाई कस्तो असर गर्छ भनेर नसोच्ने व्यक्तिहरूबाट बलात्कारका घटनाहरू भइरहेका छन् भनेर गङ्गा पाठकले भन्नुभएको छ। र बलात्कारका घटना हुनुका मुख्य कारण पनि उहाँले भन्नुभएको छ, खास गरी मानसिक सन्तुलन बिग्रिएको नभई मानसिक स्तर कमजोर भएको हैन, सानैदेखि सुनेका कुराबाट प्रभावित भएको या आफै बलात्कृत भएको छ भने त्यसले पारेको प्रभावबाट पनि बलात्कारका घटनाहरू हुन्छन्। र अहिले इन्टरनेटको माध्यमबाट अश्लील भिडियोहरूको प्रभावबाट पनि यस्तो घटना चाहिँ हुने गरेको देखिएको छ। त्यसो त अहिलेसम्मका घटनालाई हेर्दा कस्ता व्यक्तिहरू चाहिँ बलात्कृत भएका छन् त?
जसले प्रतिकार गर्न सक्दैनन् त्यस्ता व्यक्ति बलात्कृत हुने गरेको देखिन्छ, जसमा बालिका र वृद्ध महिला पर्छन्। पहिलो कुरा त बालिका र वृद्धमाथि मन्द मानसिकता भएका व्यक्तिले बलात्कार गर्छन्। किशोरीहरूमाथि हुने बलात्कार भने अलि फरक छ। किशोरी वा युवा महिलामाथि हुने बलात्कारमा एउटा केटा मात्र दोषी हुँदैन, त्यसमा त्यो बलात्कृत हुने किशोरी या महिलाको पनि दोष हुन्छ। जबसम्म हाउभाउ त्यो स्तरको हुँदैन तबसम्म युवा महिला वा किशोरी चाहिँ बलात्कृत हुँदैनन् भनेर भन्नुभएको छ। अब महिला आकर्षित भएकाले पनि बलात्कारसम्म पुग्ने गरेको उदाहरणहरू छन् भन्न खोज्नु भएको हो भनेर चाहिँ त्यो प्रश्न गरिएको छ। नेपाल पार्टीमा छ यो सन्दर्भ, यो सामग्री। र किशोरी या युवा महिलाहरूले दिएको लिफ्ट वा हाउभाउ भन्नाले कस्तो हो भने यदि कोही रिलेसनसिपमा छन्, आफ्नो प्रेमीसँग एकान्तमा गएर नबस्ने, होस हराउने जस्ता पेय पदार्थहरू पिएर नहिँड्ने वा भनौँ अल्कोहल वा नसाको सेवन नगर्ने हो भने पनि बलात्कारका घटनाबाट किशोरीहरू जोगिन सक्छन्। तर हामी आफ्नो प्रेमीलाई कसरी अविश्वास गर्ने भन्नेमा हुन्छौँ र कहिलेकाहीँ विश्वास गरेकाहरूबाटै बलात्कृत हुन पुग्छन् महिलाहरू। तर यो एउटा मात्रै फ्याक्टर मात्र हो। सामूहिक बलात्कारको घटना धेरै मात्रामा भइरहेका छन्। यो अवस्थालाई हामी अस्वस्थ मानसिकता भएका मान्छेले गरेको कुकृत्य भन्न सक्छौँ। हुन त जुनसुकै अपराधी घटना स्वस्थ मानिसले गराउन सक्दैन भनेर उहाँले भन्नुभएको छ। र अब मुख्य कारण बलात्कार घटना हुने चाहिँ मुख्य कारणहरू भनौँ न होइन, के हुन सक्छन् त भन्ने विषयमा मनोपरामर्शदाता गङ्गा पाठक चाहिँ भन्नुहुन्छ, मुख्य कारण आफ्नो सेक्सुअल डिजायरलाई नियन्त्रण गर्न नसक्ने व्यक्तिहरूबाट बढी मात्रामा बलात्कारका घटना हुने गर्दछन् रे। र पहिलो कारण भनेको व्यक्तिको मानसिक अवस्था हो। व्यक्ति मानसिक रूपमा विखण्डित छ भने उसले तत्कालको अवस्थालाई मात्र हेरेर बलात्कार गर्छ। व्यक्तिको बौद्धिक आइक्यू, सामाजिक आइक्यू र इमोसनल आइक्यू ब्यालेन्समा रहन्छ भने ऊबाट कुनै पनि आपराधिक घटना चाहिँ हुँदैनन्। त्यस्तै गरी दोस्रो कारण भनेको बदलाको भावनाले बलात्कारका घटनाहरू भएको देखिन्छ। जस्तो आफूले मन पराएको केटीले अरूलै केटाहरूलाई चाहिँ मन पराएको भन्दै उक्त केटालाई आफू बिरामी छु भनेर आफ्नै घरमा बोलाएर केटीलाई चाहिँ बलात्कार गरेका घटनाहरू पनि छन् होइन। अर्को तेस्रो कारण भनेको परिवार र विद्यालयबाट चाहिँ यौन शिक्षाका बारेमा राम्ररी जानकारी नपाउँदा पनि यस्तो घटनाहरू हुने गरेका छन्। अर्को चौथो कारण भनेको चाहिँ स्वयं केटी मान्छे आफै सजग हुन नसक्दा पनि बलात्कारका घटनाहरू चाहिँ भइरहेको पाउँछौँ हामी। र पाँचौँ कारण पनि छ र हाम्रो घर परिवार विद्यालयमा चाहिँ सुरक्षित कसरी हुने भन्ने सिकाइ हुँदैन र प्रतिवाद गर्ने महिलाहरूको आवाजलाई नै दबाउन खोजिन्छ। एउटा महिला बलात्कृत भइन् र उनले आवाज उठाइन् भने उनीलाई नराम्रो मान्ने, गलत सोच्ने, ओहो बिग्रिछ होइन, त्यो खालको चाहिँ सामाजिक अवस्थाहरू छ क्या हाम्रो होइन। र न्याय नपाउने भएका कारण पनि बलात्कारका घटनाहरू दिन प्रतिदिन भइरहेका छन्। मुख्य कारण कमजोरी न्याय प्रणाली, बलात्कारका घटनाका दोषीले चाहिँ पाइरहेको उन्मुक्ति नै हो भनेर चाहिँ मनोपरामर्शदाता गङ्गा पाठकले चाहिँ भन्नुभएको छ। र उहाँले भन्नुभएको छ सरकारी तवरबाट के गर्नुपर्छ त नि भन्दाखेरि चाहिँ हरेक विद्यालयमा चाहिँ यौन शिक्षाका बारेमा चाहिँ खुलेर पढाउने व्यवस्था गर्ने, राज्यका कानुनहरू चाहिँ व्यवहारमै आउनुपर्छ होइन। कार्यान्वयन भएन भने चाहिँ कानुन बनाएर मात्र केही पनि हुँदैन। पीडित पक्ष खुलामा हिँडिरहने र पीडक पक्ष चाहिँ खुलेआम हिँड्ने, जसले पीडा दिएको हो चाहिँ, र पीडित पक्ष चाहिँ लुकेर हिँड्नुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्यो भने चाहिँ यो हुन्छ भनेर सरकारी तवरबाट यसरी गर्नुपर्छ भन्ने छ भने यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ मुख्य रूपमा यौन शिक्षालाई खुलेर सिकाउने होइन। अनि यौन शिक्षाका विषयमा चाहिँ खुलेर बहस हुने हो भने यस्ता घटनामा चाहिँ कमी आउने बताउनुहुन्छ पाठकजी चाहिँ। र त्यसका लागि चाहिँ घरबाट नै सुरु हुनुपर्छ अरे। आमा बाबुले आफ्ना छोराछोरी दुवैलाई सम्मान व्यवहारका साथै उनीहरूभित्र भएका यौन जिज्ञासालाई सहज रूपमा खेलेर चाहिँ खोलेर जानकारी दिनुपर्छ। त्यस्तै विद्यालयमा यौन शिक्षाका बारेमा खुलेर सिकाइ हुन जरुरी छ होइन। कहिलेकाहीँ के हुन्छ भने टिचरले नै एकदम लाज मानी मानी पढाएको जस्तो हुन्छ कि देखिन्छ कि होइन क्लासमा, त्यस कारण विद्यार्थीहरूले अलिकति सबै कुरा बुझ्न सक्दैनन् होइन। कन्डम ढाल भनेर जस्तो त्यो कुराहरू होइन, यो इन्सुरेन्सको कुराहरू, महिनावारीको कुराहरू, गर्भ रहने कुराहरू होइन, यो कुराहरू गर्दाखेरि टिचरहरूले अझै खुलेर सिकाउनु भएको छैन कि त्यो भएको छैन कि त्यस कारण नै यो बढिरहेछ कि भन्ने विषयवस्तु जोडियो यहाँ। र साथै सेल्फ डिफेन्सका कुराहरू पनि सिकाइनुपर्छ होइन, जसका कारण सजिलै कुनै पनि केटी मान्छे चाहिँ बलात्कृत चाहिँ हुन पाउँदैनन् भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरी अब गैर सरकारी संस्थाहरूको भूमिका होइन लगायतका कुराहरू पनि आउँछन् यसमा। जे होस् यो बलात्कारका घटना चाहिँ किन हुन्छ भन्ने विषयवस्तु हामीले आज जोड्यौँ। खास गरी प्रसङ्ग थियो यो मानिसको सचेतना यति तल गइसक्यो होइन, यति अविवेकी बने मान्छे कि अब कोही महिला होइन, किशोरी बालिकामाथि बलात्कार भन्ने चिज त हामीले सुनिरहेको हो होइन। पछिल्लो यो सरकार गठन भए पछाडि नै अब निर्मला हत्याकाण्ड लगायतका कुराहरू आइरहेका छन्, पत्ता लगाउन नसकेका कुराहरू। यो भइरहँदाखेरि आज एउटा समाचार आयो कि हाम्रै नेपालको मोरङ जिल्लामा चाहिँ भैँसीमाथि बलात्कार गरेर एकजना व्यक्तिलाई चाहिँ प्रहरीले नियन्त्रणमै लिएको छ, मुद्दा पनि अब दायर भएको छ जिल्ला अदालतमा। मैले यो अविवेकी मान्छेहरू कति भइरहेका छन्, कति हिंस्रक बन्न थालिरहेका छन् भन्ने विषयवस्तुको उदाहरण हो। र त्योसँगै जोडेर जुन बलात्कारको कुरा आएको थियो, किन हुन्छ त बलात्कार, कस्तो व्यक्तिले गर्छ त र यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ त भन्ने विषयमा पोस्ट पार्टीमा एउटा सन्दर्भ सामग्री रहेछ होइन। खास गरी गङ्गा पाठक वरिष्ठ मनोपरामर्शदाता हुनुहुँदो रहेछ र उहाँले चाहिँ दिएको एउटा उहाँसँग गरिएको कुराकानीमा आधारित रहेर मैले त्यो सन्दर्भ सामग्री यहाँहरूसँग प्रस्तुत गरेँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो विषयवस्तु? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि मैले यति अविवेकी हिंस्रकको कुराहरू जो गरिरहेको छु, फेरि तपाईँहरूले कमेन्ट गर्दाखेरि पनि अलिकति सभ्य भाषामा चाहिँ यो के गर्नु पर्ला होइन, आफ्नो धारणाहरू यो कमेन्ट बक्स भनेको चाहिँ तपाईँ हाम्रा कुराहरू चाहिँ त्यहाँ गएर पोखिए पछाडि तपाईँले गरेको कुरामा अर्को साथीले फेरि त्यहाँ प्रतिवाद गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, यो या समर्थन गर्नुहुन्छ, त्यसले गर्दाखेरि एउटा खालको नयाँ निचोडहरू निस्कन सक्छ भन्ने विषयवस्तुमा यो छलफल चलाउनका लागि अनलाइनमा यो कमेन्ट बक्सहरू राखिन्छ, न कि यो ताकि यो अनावश्यक चाहिँ होइन जे पाए त्यही बोल्ने अश्लील कुराहरू पोस्ट गर्ने कमेन्टमा चाहिँ त्यो नगरौँ। हुन त कहिलेकाहीँ आवेश आउँछ।